नमस्कार साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल पौष महिना 18 गते शुक्रबार तदनुसार 2026 को दैनिक राशिफल। आज पनि सदा झैं शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज नयाँ लगानी लगाउन सञ्चित रकम खर्च गर्नु पर्ला। आफन्तहरूमध्ये रमाइलो समय व्यतीत हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। कुनै सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। तार्किक क्षमता बढ्नेछ भने बुद्धिको माध्यमले लक्ष्यमा पुर्याउन सक्छ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या र धन आर्जन हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सहयोगीहरूले साथ दिने हुँदा रोकिएका काम पनि सम्पादन हुनेछन्। मेहनतले नाम दाम र इनाम हात पार्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज अपरिचित व्यक्तिले आर्थिक प्रलोभ दिएर झुक्याउन सक्छन्। सावधान रहनुहोला। चुनौती पन्छाउँदै आफ्नो काममा लगनशील रहनुहोला। स्वास्थ्यलाई लिएर खानपानमा सजगता अपनाउनुहोला। आकस्मिक धन खर्च बढ्ने छ भने आम्दानीका स्रोत कमजोर हुने समय छ। पछिका लागि लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारी साथ काम लिनुहोला। भविष्यका लागि केही वस्तु त्याग्नु पर्ला। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज चिताएको कार्य समयमा पुरा हुन सक्छ। मन ढुक्क रहनेछ। स्वास्थ्यले साथ दिनेछ। आर्थिक पक्षमा पिताको सहयोग मिल्नेछ। आफ्नो व्यक्तित्वलाई निखार्ने समय रहेको छ। नयाँ कामले नाम दाम र इनाम दिलाउनेछ। कष्ट कर्म क्षेत्रमा गरिएको साधना सिद्धि हुनेछ। मिहिनेतले सजिलै लक्ष्य पुर्याउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। उदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यवसायमा पनि फाइदै हुनेछ। कर्मयोगले मान सम्मान समेत दिलाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज नयाँ काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। श्रम अनुसार उचित मूल्य प्राप्त नहुनाले मन निराश रहनेछ। गर्दै आएको कामलाई नै निरन्तरता दिनुहोला। अस्वस्थताको कमजोरीले अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ला। आकस्मिक समस्याले शरीरमा कमजोर अनुभूति हुनेछ। चिताएको काम बिग्रनाले निराश छाउनेछ। गोपनीयता बाहिरिनाले पनि समस्यामा परिनेछ। फजुल खर्च बढ्ने र लेनदेनमा पनि नोक्सान पुग्ने देखिन्छ। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा काम बन्न समय लाग्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कमी कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यापार बढ्नाले आर्थिक पक्ष स्थिरता आउनेछ। समस्या दर्शाउँदा सहयोगीहरूको साथ मिल्नेछ। चुनौती अँगाल्नु परे पनि आँटेले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मिहिनेतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा समेत जित हासिल हुन सक्ने समय रहेको छ।
कन्या राशि। कन्या राशिमा आज लगनशीलताले सबैको नाम जित्न सक्नेछ। कार्यक्षेत्रमा समयमा कार्य सम्पादन गर्न नसकिएला। आर्थिक पक्ष सामान्य रहनेछ। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइनेछ र बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार र सानो असमझदारीले आफन्तजन टाढिन सक्छन्। रोकिएका काम बनाउन दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। व्यापार व्यवसायमा पहिला गरेको लगानीबाट लाभ उठाउने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। रमाइलो दिन छ भने रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। पहिलेको सफलताले पनि थप काम गर्ने हौसला प्रदान गर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने समय छ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। नयाँ कामको प्रस्ताव आउनेछ भने अवसरका साथ केही चुनौती पनि देखा पर्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने व्यापार व्यवसायमा लाभ रहनेछ। विशेष उपलब्धिको लागि सङ्घर्ष धेरै गर्नु पर्ला। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन नसकिएला। केही रकम हात लागि भए पनि तत्काल खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। श्रमको राम्रो मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त नहुन सक्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। दैनिक आवश्यकता पूरा हुनेछ र मिहिनेतको मूल्याङ्कन हुनेछ। दिगो कामको जिम्मेवारी प्राप्त हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज शुभचिन्तकहरूको साथ जुट्नाले चुनौतीहरू पन्छ्याउँदै अगाडि बढ्न सकिनेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। धेरैले कामको तारिफ गर्नेछन्। शुभचिन्तकहरूले साथ दिनेछन्। पहिलेको चुनौती समाप्त हुनेछ। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ। आध्यात्मिक भाव जागृत हुनाले परोपकारमा मन जानेछ। दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज सामान्य कामलाई पनि धन वा श्रम धेरै खर्च गर्नु पर्ला। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आर्थिक लाभका नयाँ योजनाहरू कम कोरिनेछन्। रोकिएको कार्यले गति लिनेछ। मान सम्मान प्राप्त भए पनि आर्थिक खर्चिलो बन्नेछ। अर्थ अभावले सताउन सक्छ। लोकचालका लागि भोग विलासका वस्तु जुटाउन पर्ला। यात्राको प्रक्रियाले खर्च बढाउन सक्छ। परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउने समय छ। वाद विवादले घर गृहस्थीमा समस्या निम्ताउन सक्छ। प्रयत्न गर्दा पहिलेका कमजोरीलाई सुधार्ने मौका समेत रहेको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज शैक्षिक क्षेत्र फराकिलो हुनाले विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास हुनेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा सफल रहनेछ। प्रेमीद्वारा उपहार प्राप्त हुनेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। अभिव्यक्ति र लेखन कलामा पनि निखारता आउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापार, पशुपालन र कृषि क्षेत्रबाट लाभ हुनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज पराक्रममा वृद्धि हुनेछ भने व्यापार व्यवसायमा आफन्तहरूको सहयोगले मनोबल उच्च रहनेछ। अरूको भर पर्दा धोका पाइएला, सावधान रहनुहोला। विपरीत परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ।
कर्मयोगीले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन्। अग्रज तथा सहयोगी जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल हात पार्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जानजाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।